आदरणीय महानुभावहरू सम्पूर्णमा नमस्कार। मैले यो भिडियो 31 जुलाई 2020 तदनुसार 16 श्रावण 2077 इस्लामिक दोस्रो ठुलो महान चाड ईद अल आधा, यसलाई चाहिँ बकरीद पनि भनिन्छ। हाम्रो यात्रा अल जाबर इन्जिनियरिङ क्याम्पबाट क्याम्प अल खरारादेखि भाइटिकाको वाक्रा स्थित निवास हुँदै दोहा सानिया दोकान पुगी फर्केका थियौँ। त्यसै दिन भाइटिकाको कोठामा हाम्रा आदरणीय अङ्कल याम लगायत प्यारा भाइ भतिजहरू मिली रमाइलो गरिएको थियो। यात्राको क्रममा हामीहरू भाइ दिनेश, दीपक अनि सुरेश बाबु, डोलेन्द्र अनि म अल खरारा अल जाबर इन्जिनियरिङको क्याम्पदेखि हामीहरू भाइको निवास स्थानतर्फ यात्राको क्रममा अल खरारा अल जाबर इन्जिनियरिङको क्याम्प हुँदै अल उकैर रोड अनि त्यसपछि चाहिँ वाक्रा क्याम्पतिर हामी जाँदैछौँ। यति बेला हाम्रा प्रिय भाइ सुरेश कार्कीले गाडी चलाउँदैछन् यति बेला। भाइहरूको मेहनतमा बिहानको खाना खाएर हामीहरू यति बेला चाहिँ दोकानको लागि प्रस्थान गर्दैछौँ। यति बेला हामी यो अल वक्राको सिटीनिर आइपुग्यौँ र यो अगाडि चाहिँ हामीले जो देखिरहेका छौँ यो चाहिँ कतार रेलको स्टेसन हो। यहाँ अन्डरपासबाट छिरेर चाहिँ यता पुरानो एयरपोर्ट, कतारको पुरानो इन्टरनेसनल एयरपोर्टको नजदिक हुँदै हामीहरू दोहा हुँदै साहनिया दोकानको लागि प्रस्थान गरेका छौँ। प्रिय भाइ गणेश, उहाँ चाहिँ अल्जावर इन्जिनियरिङमा फोरम्यानको काम पनि गर्नुहुन्छ र प्रिय मित्र तारा सोदेम्ब र प्रिय भाइ डोलेन्द्र पछाडि बस्नु भएको छ। हामीहरू चारजनाको समूह यति बेला जाँदैछौँ यहाँ। हामीहरूले देखिरहेका छौँ यो ओभरहेड ब्रिज माथिको यो पुलहरू यो कतार मेट्रो रेलको लागि हो। यसमा कतारको नयाँ मेट्रो रेलहरू कुद्छन्। यो चाहिँ जुन चाहिँ लामो लामो पुलमा।
कतारको विकाससँगै यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यो ओभरहेड ब्रिजहरू, जहाँबाट धेरै गाडीहरू यसबाट चाहिँ वारपार गर्छन्। यसको तलबाट पनि जान्छन् भने माथिबाट पनि एक दोस्रो सडक मिलन हुनको लागि सरल र सहज सुरक्षित। हाम्रो नेपाली मौलिक पञ्चे बाजा यो भिडियोमा मैले एड गरेको छु, सुन्नुहोला। हामीहरू यति बेला कतार मलको नजिकै आइपुगेका छौँ। कतार मल पछिल्लो समय यो नयाँ यहाँनिर बनाइएको थियो। यात्राको क्रममा कतार मल हुँदै हामीहरू यति बेला साहनियाको लागि यो हाइवे रोडबाट अगाडि गइरहेछौँ। कतारको दोहा हुँदै साहनियातिर चाहिँ हामी प्रस्थान गर्दैछौँ। साहनिया हुँदै फेरि हामी चाहिँ दुकानसम्म पुगेर फर्कने हाम्रो चाहिँ कार्यक्रम छ आज। हामीहरू यति बेला करिब करिब साहनियाको नजिकै आइपुगेका छौँ।
साहानिया पार हुँदै दुकानतर्फ चाहिँ प्रस्थान हामीहरूको।
दुकान।
साहानिया।
जाने घाटी दुकान।
दुकान जाँदैछौँ हामी साहानियाबाट।
यताको सरकार फेरि अर्कै सरकार छ फेरि।
यहाँको चाहिँ ऊ हुन्छ, ऊ छ नि म्युनिसिपालिटी, नगरपालिका।
एउटा
यहाँ नगरपालिकाहरू छन् नि आफ्नो आफ्नो। पुरानो पुरानो ठाउँको यहाँ होमसेटतिर पनि गएर खिच्नुपर्ने छ भिडियोहरू। होमसेटतिर जानुपर्छ एकदम बोल्नलाई, त्यो प्लान्टतिर जान दिन्न यार भित्रभित्र।
कहाँ?
होमसेट।
जान दिन्छ मजाले अहिले त।
प्लान्टमा जान पाइन्छ भित्र?
मजाले।
पहिला त गेट पास
प्लानमा त गेट पास बनाऊ। प्लानमा त गेट पास। टाइगरलाई फोन गर्नु।
कापकोमा जानुपर्ने यार।
टाइगरलाई फोन गरेपछि उसले मिलाउँछ।
किन भन्दा 96बाट हामीले त्यहाँ कापकोमा सुरु गरेको यार काम।
टाइगरको फोन नम्बर छैन नि?
छैन नि।
टाइगरको फोन नम्बर भइहाल्यो।
बाबु सुत्यो क्या हो?
ठ्याक्कै हाम्रो यो मार्केट पछाडि हाम्रो क्या।
खर्तिया भनेको कहाँ हो?
खर्तिया?
दुकानको बजार कहाँ हो? दुकान बजार।
दुकान बजार यो जाँदैछु।
यहाँ जाँदैछु,
म लाएर जाँदैछु।
यहाँ ब्रिज बनेको छ।
यति बेला हामीहरू दुकानको करिब करिब आइपुगिसकेका छौँ। हाम्रो होमसाइटबाट सेकेन्डमा नभएको यहाँ आएको हामीहरू होमसाइटबाट, तपाईँहरूको चाहिँ यहाँबाट हो।
ए, यस्तो राम्रो बनाएछ, उच्च बनाएछ।
जाकृत र जाकृत यता हो, जाकृत।
दुकानमा।
बुझ्नुभयो नि?
त्यता चाहिँ कहाँ?
जाकृत।
ए, यस्तो बनाएछ।
आदरणीय मित्रहरू, हामी यति बेला दुकानबाट हामी चाहिँ फेरि फिर्ता भइसकियो। हामीहरू चाहिँ दुकान बिचमा आज त्यहाँ गएर रमाइलो गर्ने कार्यक्रम, स्विमिङ गर्ने, पौड्ने कार्यक्रम थियो। बाई the way, त्यहाँ चाहिँ पुलिसहरूले आज चाहिँ त्यहाँबाट जान, भित्र प्रवेश गर्न निषेध गरेको सङ्केत दिएको हुनाले त्यहाँ गएर चाहिँ पौड्ने कार्यक्रम क्यान्सल भए लगत्तै हामीहरू अब चाहिँ दुकानबाट साहानिया आउँदै दोहाको कर्निस हुँदै भाइको निवास स्थानतर्फ चाहिँ हामी पुग्ने लक्ष्य छ आज हाम्रो। यात्राको क्रममा भाइ गणेश अल्जावर इन्जिनियरिङका फोरम्यान अनि आदरणीय मित्र चाहिँ तारा सोदेम्बा र प्रिय भाइ डोलेन्द्र कार्की लगायत म एउटा गाडीमा छौँ भने हाम्रो अगाडिपट्टि चाहिँ जुन चाहिँ कार छ, मित्सुबिसी कार, जुन चाहिँ भाइ टिकाले चलाएका छन् गाडी, र त्यसमा चाहिँ हाम्रो आदरणीय अङ्कल याम कार्की, राजेन्द्र लगायत प्रिय भाइ दिनेश पनि भाइ टिकासँगै छन्। र यति बेला चाहिँ हामीहरू दुकानबाट फर्किने क्रममा दुकानबाट चाहिँ साहानियाको हाइवे रोडतर्फ लाग्दैछौँ। यहाँनिर यो त दुकान नै हो, यो एरिया दुकान नै पर्छ। र अर्को एउटा गाडीमा हाम्रो सुरेश, प्रिय भाइ सुरेशले चलाउँदैछन् जुन गाडी, त्यसमा हाम्रा चाहिँ प्रिय भतिज चाहिँ ईश्वर कार्की, ए दुईजना चाहिँ ईश्वर कार्कीहरू, अनि साथमा दीपक भण्डारी, जवानी लेटेस्ट चाहिँ यङ बोयहरूको एउटा छुट्टै अलग टिम छ यहाँनिर मित्सुबिसी 3 टनको पिकअपमा। हजुर, कतारको विकासको क्रमसँगै धेरै वर्ष अगाडि हामीहरूले यहाँ यो कुनै पनि हरियालीहरू यहाँ देखेका थिएनौँ, देखिनै थिएनन् त्यति बेला चाहिँ। पछिल्लो समय यहाँनिर विकाससँगै यो ल्यान्डस्केप भन्छ, सबै चाहिँ तपाईँहरूको यो बाहिरबाट माटोहरू मलहरू सबै बाहिरबाट ल्याएर उत्पादन गरेर पछिल्लो समय धेरै रकम चाहिँ भनौँ लाखौँ रकम खर्च गरेर जुन चाहिँ बगैँचाहरू बनाइएका छन्। यहाँनिर विभिन्न किसिमका फुलहरू लगाइएको छ, विभिन्न किसिमका रुखहरू लगाइएका छन्। अनि यो खजुर भन्छ, डेट्स ट्री, यिनीहरू लगाइएका छन्। पहिलाको तुलनामा चाहिँ यहाँ कति हो कति हरियाली यहाँनिर देख्न सकिन्छ। तपाईँहरूको यो दायाँ बायाँ देख्नुहुन्छ, यो सबै चाहिँ यहाँको यो बालुवा, खाडीको बालुवा हो, जुन चाहिँ सेतो रङको देखिन्छ नि दायाँ बायाँ, यो सबै खाडीको बालुवाहरू हो। र त्यो अलिअलि रुखहरू त्यो हरियाली देखिन्छन्, ती पछि रोपेका हुन्। कतिपय त आफै पनि एकदमै कम्ती मात्रामा डिसर्टमा, जुन चाहिँ मरुभूमिमा अनि पानी चाहिँ कम्ती नै भए पनि बाँच्ने खाले रुखहरू कहीँ कतै अलिअलि त्यसरी कुनै कुनै ठाउँमा देख्न सकिन्छ, नत्र त्यहाँ हल्का हल्का झारहरू पलाएको हुन्छ। र यो एरिया दुखान भनेर यस एरियालाई भनिन्छ। दुखान भनेको यो अरबी भाषामा यो पेट्रोलियम पदार्थहरू उत्पादन हुने ठाउँलाई भन्दो रहेछ। जहाँनिर यो दुखानको जुन पोइन्टहरूमा ओइल पोइन्टहरू भन्छ, जहाँनिर धेरै ओइल एन्ड ग्यासको चाहिँ क्रुड ओइल भन्छ, क्रुड मेटेरियल्स, कच्चा पदार्थ, जहाँबाट निकालेर यहाँको मूलहरूबाट निकालेर यहाँ सबै पाइपलाइनहरूबाट एक ठाउँबाट अर्को ठाउँमा लगेका छन्। ठाउँ ठाउँमा प्लान्टहरू छन्, ठुलो ठुलो प्लान्टहरू बनाइएका छन्, जहाँ चाहिँ यो काँचो चाहिँ कच्चा माल गएर त्यहाँनिर चाहिँ तिनीहरूलाई अलग अलग छुट्याइन्छ, रिफाइनरीमा पठाइन्छ। रिफाइनरी बनाएको छ ठुलो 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 प्लान्टहरू। त्यहाँ रिफाइनरीबाट चाहिँ तपाईँको त्यसबाट अलग अलग डिजेल, पेट्रोल अनि विभिन्न किसिमको चाहिँ अब फरक फरक किसिमको चाहिँ ग्यासहरू अब त्यो चाहिँ छुट्याउने काम यो पाइपलाइनबाटै चाहिँ लगेर त्यसरी छुट्याउने काम हुन्छ, जुन विश्वव्यापी रूपमा यहाँबाट चाहिँ निर्यात गरिन्छ, जसको कारण चाहिँ आज कतार यति सम्पन्नशाली भइसकेको छ। यहाँ चाहिँ यो ओइल एन्ड ग्यासको चाहिँ main operation company Qatar QP भन्छ यसलाई। क्युपी भनेको सर्ट फर्म भयो, फुल फर्ममा चाहिँ कतार पेट्रोलियम, जुन मार्क तपाईँले देख्नुभयो अगाडि त्यसको साइम्बल। र जुन चाहिँ कम्पनीबाट सबै अपरेसन भइरहेछ यहाँको चाहिँ ओइल एन्ड ग्यास। त्यसको लगत्तै यहाँ कति हो कति चाहिँ कच्चा पदार्थहरूदेखि लिएर यहाँ तपाईँको एमोनिया, युरिया, विभिन्न किसिमको यो फर्टिलाइजर पनि यहाँ उत्पादन हुन्छ यहाँ कतार फर्टिलाइजर कम्पनीमा। पहिला त्यहाँनिर हाम्रो आदरणीय अङ्कल केशव कार्की र उहाँहरूसँग चाहिँ उहाँहरूको कम्पनी अल रियाद कम्पनीले नि काम गरेको थियो त्यहाँनिर। मिसाइडमा पर्छ जुन चाहिँ मेनली चाहिँ यो प्लान्टहरू दुखानमा त भइहाल्यो, धेरै धेरै ठुलो ठुलो मलहरू भयो, त्यहाँदेखि लिएर चाहिँ दुखानबाट मिसाइड अनि चाहिँ यो रसलाफन भन्छ, रसलाफानदेखि लिएर अरू पनि थुप्रै अब ठाउँ ठाउँमा रिफाइनरी चाहिँ त्यसको चाहिँ प्रशोधित हुन्छ त्यसरी चाहिँ ओइलहरू। यहाँनिर यो दायाँपट्टि देखिने चाहिँ यो दुकान सपोर्टिङ सर्भिस एरिया भनेर भन्थ्यो। धेरै वर्ष अगाडि हाम्रो अल्जावर इन्जिनियरिङ कम्पनीले दुखानमा प्रोजेक्ट पाएको थियो। त्यो समयमा अल्जावर इन्जिनियरिङले यहाँनिर चाहिँ क्याम्प बनाएको थियो र अहिले त चाहिँ हाम्रो अल्जावर इन्जिनियरिङको क्याम्प यहाँ छैन। अरू अरू जति दुकानमा चाहिँ दुकानको चाहिँ सपोर्टिङ गर्छन् ग्यास एन्ड ओइल कम्पनीमा, तिनीहरूको क्याम्प चाहिँ यता दाहिनेपट्टि जुन अगाडि तपाईँहरूले देख्नुभयो त्यहाँनिर छन्। प्रिय भाइ गणेशले गाडी चलाउँदै हुनुहुन्छ त्यति बेला। उहाँ अल्जावर इन्जिनियरिङमा फोरम्यान पनि हुनुहुन्छ। आज उहाँसँग चाहिँ विशेष खास चाहिँ यात्रा हाम्रो रहेको छ।
वक्राबाट चाहिँ तपाईँको सानिया, दोहा, सानिया अनि दुकान लगभग करिब करिब 100 किलोमिटरको चाहिँ दूरीमा छ। 100 किलोमिटरको दूरीमा हामी चाहिँ अहिले ड्राइभिङ गर्दैछ। हामीहरूले गाडी एकदम तीव्र गतिमा चाहिँ अहिले चलाइरहेको छ। यहाँनिर स्पिड पनि धेरै भयो जस्तो मैले अनुभव गरेँ। यो 160 भन्दा माथि नै गएछ होला स्पिडहरू। अलिकति स्पिड चाहिँ यहाँ लिमिटले चाहिँ लिमिट गरेर अलिकति चलाउनु पर्ने हुन्छ। यहाँ ठाउँ ठाउँमा चाहिँ क्यामेराहरू राखिएका छन्। क्यामेराले चाहिँ स्पिड लिमिट चाहिँ बढी भएको चाहिँ भेट्यो भने, सेन्सरले भेटायो भने त्यसपछि यहाँको चाहिँ ट्राफिक डिपार्टमेन्ट सरकारले चाहिँ यहाँ फाइन जरिवाना लगाइदिन सक्छ। यो चाहिँ हाइवे रोडमा चाहिँ स्पिड लिमिट जहाँसम्म लाग्छ 160 को होला। हामीहरूको यात्रा विशेष रहेको छ। यो चाहिँ एउटा संयोगले रमाइलो यात्रा भन्नु पर्यो। हामीहरू लगभग सबैजना चाहिँ यसमा सहभागी भएका छौँ। हाम्रो आफन्त दाजुभाइहरू विशेष छुट्टीको समय भएको हुनाले। यतापट्टि दाहिने साइडतिर भाइ टिकाको गाडी कुदाइरहेको छ र भाइको टिकासँग चाहिँ अङ्कल याम अनि चाहिँ साथी राजेन्द्र र भाइ दिनेश चाहिँ यात्रा गरेर आउनुभएको छ। हामीहरू यति बेला साहनियादेखि नजिकै आइपुगेका छौँ। साहनियाबाट चाहिँ हामीहरू साहनिया हुँदै दोहातर्फ चाहिँ जाने कार्यक्रम छ हाम्रो।
हजुर, यात्राको क्रममा साहनियादेखि दोहा यति बेला करिब करिब साँझको 5:30 बजेको छ। हामीहरू चाहिँ केही समयमै अब लगभग 10-15 मिनटमै हामी दोहामा पुगिन्छ। यसै क्रममा आजभन्दा केही 2-3 वर्ष अगाडि मैले विशेष चाहिँ विवाह महोत्सवमा रेकर्डिङ गरेको भिडियो मार्फत केही चाहिँ हाम्रो चाहिँ मौलिक नेपाली बाजाको धुनहरू यसमा चाहिँ भिडियोमा समावेश गर्ने क्रममा।
हामीहरू यात्राको क्रममा यति बेला दोहा कतारको दफना भन्ने स्थानमा आइपुग्यौँ। यहाँनिर मैले यो लाइटहरू देख्दैछु दायाँ बायाँ भिन्न प्रकारका। मैले पहिलोपटक यो डिजाइन र डिजाइनका लाइटहरू मैले यहाँ देखेँ, हामीहरूले देख्यौँ। अनि यहाँनिर तपाईँहरू देख्नुहुन्छ दायाँ बायाँ हरियाली, यो बगैँचा, यो खजुरको रुखहरू हो, डेट ट्री भनिन्छ यसलाई इङ्ग्लिसमा। र यहाँनिर चाहिँ कतिवटा 1 2 3 4वटा ल्यान छन् यो बाटोमा। यहाँनिर प्रायः जसो चाहिँ डुअल क्यारिज हुन्छ, दुवैतर्फबाट आफ्नो आफ्नो क्यारिज वे, जस्तो कि यताबाट चाहिँ दाहिनेतिर गइयो हामीहरू भने बिचबाट यो मिडियनबाट चाहिँ तपाईँको पुरै गार्डन बनाइरहेको छ भने यहाँनिर पल्लोपट्टिबाट चाहिँ आफ्नै यही प्रकारको रोड छ र यी ओभरहेड ब्रिजहरू यहाँनिर हामीले चाहिँ देख्न सकिन्छ। यात्राको क्रममा कतारको अति व्यस्त स्थान ठाउँ यहाँको चाहिँ दोहा कतारको कर्निस भन्ने ठाउँमा चाहिँ हामीहरू आइपुग्यो, जहाँ नेपाली लगायत थुप्रै देशको यहाँ कार्यरत कर्मचारीहरू यहाँ छुट्टीको समयमा जम्मा हुने भेला हुने ठाउँ हो यो। र यसै चाहिँ कोभिड-19 को समयमा अहिले चाहिँ कतारले बिस्तारै पहिलो दोस्रो तेस्रो चरण गरेर छोडेको समयमा यहाँ देब्रेतिर सबै धेरै मान्छेहरूको भिड यहाँ हामीले देखियो यति बेला। यो चाहिँ दोहा कतारको यो कर्निस भन्छ यो ठाउँलाई। कर्निस हुँदै कतारको म्युजियमको नजिकै चाहिँ पार्किङमा हामीहरू यहाँ आइपुग्यो अहिले यति बेला। र यहाँ पनि चाहिँ सेक्युरिटीहरू हामीले अगाडि चाहिँ देख्न सकिन्छ। सायद दोकानमा जस्तै यहाँ पनि आज सायद प्रवेश नहुन सक्छ, प्रवेश चाहिँ नदिने चाहिँ सङ्केत देखियो यहाँ पनि।
सक्छु तर म चाहेर हजुरलाई भेट्न सक्दिनँ भनेर लेखाएको थियो।
अनि हरिबाबु एकदम ठिक छ होइन?
हजुर अङ्कल, गाना लगाएर यो लाइभ त होइन, यो त खालि त मैले।
यात्राको क्रममा यति बेला हामीहरू भाइ टिका, आदरणीय अङ्कल याम कार्की र प्रिय भतिज राजेन्द्र कार्की दोहाबाट अल वक्रातर्फ यात्रा गरिँदैछ। जुन दोहाको मेन सिटीबाट मेन सिटी हुँदै नयाँ चाहिँ हमद इन्टरनेसनल एयरपोर्टको नजिकैको हाइवे रोड हुँदै हामीहरू अल वक्रातिर जाँदैछौँ। यस क्रममा भाइ टिकाले गाडी चलाउँदैछन्।
भन्नेको नै छ र तिमी र मलाई लै लै जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै लै आकाश मुनि।
अन्त यात्रा गरियो त्यति नै। तपाईँको हामीले पहिले त्यहाँ दोकानमा प्रोजेक्ट त्यहाँ काम गरेको क्या अङ्कल, त्यो भएर त्यहाँ प्रायः जस्तो ठाउँ त्यहाँ प्लान्टहरू सबै थाहा छ मलाई। धेरै वर्ष अगाडि काम गरेको, आज गएको यस त्यहाँ कमसेकम उता भ्रमण त गरियो नि, देख्न त देखियो नयाँ ठाउँ।
आफूले गरेको ठाउँ होइन।
प्रिय भाइ टिका ड्राइभिङको क्रममा दोहाबाट चाहिँ अल वक्रा जाँदै गर्दा ईद अल आधा यो बकरी ईदको चाहिँ अवसरमा छुट्टीको समयमा आज भेटघाट भएर सबै हामीहरू आफ्नो क्याम्पतर्फ फर्किने क्रममा छौँ। यति बेला आज मेरो ड्युटी पनि परेको कारणले थप एक दुई दिन अरू छुट्टीहरू थिए, बिचमा ड्युटी परेको कारणले गर्दा यहाँ लामो समय बस्न सकिनँ भाइहरूसँग र हामीहरू चाहिँ अब आफ्नो क्याम्पमा फर्कने क्रममा छौँ।
विशेष सहयोगी भाइहरू टिका र गणेश, साथै उपस्थित सम्पूर्ण आफन्त भाइहरूमा मुरीमुरी धन्यवाद। सम्झना सधैँ रहिरहनेछ।